दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ओली विरुद्ध उम्मेदवारी दिने चर्चाका बीच के छ त झापा 5 को माहौल? केपी शर्मा ओलीलाई हराउन सक्लान् त बालेन शाहले? यसको पुरा जानकारी। झापा ओर्लिए बालेन र रवि लामिछाने, अब ओलीकै क्षेत्रमा बालेनको खतरा क्रेज। महानगरपालिकाका प्रहरी प्रमुख पाण्डेले दिए राजीनामा। देउवा काङ्ग्रेसले आधिकारिकता दावी गरेपछि गगन काङ्ग्रेसको ध्यान आकर्षण। काङ्ग्रेस विशेष महाधिवेशनबाट हस्ताक्षर फिर्ता लिने 29 जना मात्र भएको घिमिरेको जिकिर। एमाले भोलि सबै उम्मेद्वार टुङ्ग्याउन बोलायो सचिवालय बैठक। विभिन्न पार्टी परित्याग गरी 700 भन्दा बढी नेता कार्यकर्ता उज्यालो नेपालमा प्रवेश। विशेष महाधिवेशनमा 57.12% प्रतिनिधि सहभागी भएको महामन्त्री घिमिरेको भनाई। काङ्ग्रेसको विवाद देउवा पक्ष सानेपाको आँगनमा, गगन पक्ष निर्वाचन आयोगमा। बझाङमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। संहिता कार्यान्वयनको चुनौती, आफ्ना उम्मेद्वार बचाउने गाह्रो पर्ने साना दलको चिन्ता। पेन्डुलम परेका शेखर भन्छन्, गगन थापाको नेतृत्वमा जानेहरू पार्टीबाट चोइटिएर गएका हुन्, पार्टी फुटेको होइन। 2 बजे देउवा समूहको पत्रकार सम्मेलन। थापा समूह आधिकारिकता दावी गर्न निर्वाचन आयोगमा स्थानीय तहको नाम र हेक्जेमा एकरूपता कायम गर्न सरकारको निर्देशन। निर्वाचनमा युवा पुस्तालाई जिताउनु पर्छ भन्ने प्रधानमन्त्री मन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाए वर्षमान पुन अनन्तले। गोर्खामा रासपा नेता सवार गाडी तोडफोड, राति रोकेर राखेको ठाउँमा तोडफोड गर्ने को हो त? यसरी प्रहरीले छानबिन सुरु गर्यो। काठमाडौँ महानगरपालिकाका राजुनाथ पाण्डेले दिए पदबाट राजीनामा, निर्वाचन लड्ने जिकिर। मोरङमा प्रमुख निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना। निर्वाचन आयोगमा दबाब दिन जाँदै गगन कुमार थापा। काङ्ग्रेस नेताहरू भन्छन् आयोगको निर्णयले आगामी निर्वाचन बिथोलिन हुन्न। र गगन थापाको टिमले झापा क्षेत्र नम्बर 5 मा गर्दैछ यसरी सर्वेक्षण। बालेन शाहले 70% मत ल्याउने ठोकुवा। विशेष महाधिवेशनको वैधानिक हैसियत छैन, देउवानी आधिकारिक सभापति। गगन थापा समूह पनि निर्वाचन आयोगमा जाँदै। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उम्मेदवारी दिने चर्चा यति बेला व्यापक बनेको छ। राजनीतिक वृत्तमा मात्र होइन, सामाजिक सञ्जालदेखि चिया पसलसम्म बालेन झापा क्षेत्र नम्बर 5बाट चुनावी मैदानमा उत्रिने चर्चा चलिराखेको छ। बालेन क्षेत्र नम्बर 5 झापामा चुनाव प्रचारका लागि सचिवालय स्थापना गर्न उपयुक्त घर खोजिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका स्थानीय नेताहरूले बताउँछन्। त्यसका लागि उनले रासपा झापाका नेताहरूलाई घरको फोटो र भिडियो पठाउन आग्रह गरिरहेको जनाइएको छ। नेताहरूका अनुसार 3वटा घरको फोटो भिडियो बालेनलाई पठाइसकिएको छ। रासपा झापाका कार्यवाहक सभापति प्रकाश पाठकका अनुसार केही दिन अघि उनीहरूसहितको टोली विशेष प्रस्ताव लिएर काठमाडौँ पुगी बालेनसँग भेट गरेको थियो। झापामा रासपाको संगठन बलियो भए पनि एमाले अध्यक्ष ओली जस्ता हेभीवेट नेतासँग प्रतिस्पर्धा गर्न सक्ने कदको उम्मेद्वारको अभाव रहेको निष्कर्ष निकाल्दै उक्त टोलीले बालेनलाई झापा 5बाट चुनाव लड्न औपचारिक आग्रह गरेको थियो। चितवनपछि झापा नै रासपाको सबैभन्दा बलियो संगठन र जनाधार भएको जिल्ला रहेको दावी गर्दै पाठकले सभापति रवि लामिछानेले चितवन रोजेपछि झापाको मैदान बालेनका लागि सुरक्षित र उपयुक्त हुने तर्क अगाडि सारेका छन्। बालेनले पनि उक्त प्रस्तावलाई सकारात्मक रूपमा लिँदै त्यही माघको 5 वा 6 गते झापा आउने नेताहरूलाई आश्वासन दिएका छन्। 6 गते त उम्मेदवारी मनोनयनको समय तोकिएको छ। यसअघि रासपाका प्रवक्ता मनिष झा, नेत्री सोभिता गौतम सहितको टोलीले झापा क्षेत्र नम्बर 5 मा पुगेर नेता तथा कार्यकर्तासँग भेटघाट गरिसकेको थियो। बालेन रासपाको प्रवेश गर्नु अघि नै उनीहरू झापा पुगेका थिए। केही स्थानीय नेताहरूले सोभिताको जितको दावी समेत गरेका थिए, तर बालेन पार्टीमा आएपछि उनी सोभिता भन्दा हेभीवेट उम्मेद्वार हुने र ओलीको विरासतलाई चुनौती दिन सक्ने क्षमता उनीमा रहेको निष्कर्षसहित बालेनलाई अगाडि सारिएको चर्चा रासपा वृत्तमा रहेको छ। बालेनको पक्षमा माहौल बनाउन रासपाका नेताहरू उत्साहित देखिएका छन्। पटक पटक प्रधानमन्त्री हुँदै आएका हेभीवेट नेता ओलीसँग प्रतिस्पर्धा गर्न त्यति सहज भने छैन। यहाँ एमालेको संगठन निकै बलियो भएको बताइएको छ। 2079को निर्वाचनको तथ्याङ्क अनुसार झापा 5मा एमाले समानुपातिकमा 35,872 मत ल्याउँदा वर्चस्व कायम गरेको थियो। रासपाको 18,205 मतसहित दोस्रो स्थान थियो भने काङ्ग्रेसको 16,859 र माओवादीको 8,680 मत प्राप्त गरेको थियो। बालेनलाई काङ्ग्रेससहित अन्य साना दलका मत तान्न चुनौती छ। राजनीतिक वृत्तमा बालेनलाई रोक्न काङ्ग्रेस र एमाले बीच चुनावी तालमेल हुन सक्ने चर्चा पनि चलिरहेको छ। अर्कोतर्फ बालेनको उम्मेदवारीलाई लिएर स्थानीय पाका पुस्तामा खासै उत्साह देखिएको छैन। दमक 10 का वडा अध्यक्ष राजेन्द्र प्रसाद भण्डारीका अनुसार यो चर्चा मुख्यतः मिडियामा सीमित छ। एमाले कोशी प्रदेशका सदस्य तथा एमाले झापाका नेता होमबहादुर थापाले बालेनको कदमलाई रवि लामिछाने राजनीतिक चालको रूपमा व्याख्या गरेका छन्। लामिछानेले आफ्नो राजनीतिक भविष्य बाधक बन्न सक्ने बुझेर बालेनलाई झापा पठाएको उनको विश्लेषण रहेको छ। बालेनको प्रभाव सामाजिक सञ्जालमा मात्रै सीमित रहेको र झापाको धरातलीय राजनीतिमा ओलीलाई पराजित गर्न असम्भव रहेको उनको दावी रहेको छ। केही नेताहरूले यसलाई मिडिया ट्रायलको संज्ञा दिँदै बालेनले चर्चाका लागि मात्र यस्तो प्रचार गरेको बताएका छन्। राजसपाका नेताहरूको अनुसार आगामी 5 गते जनकपुरमा जाने कार्यक्रम राखेका बालेन सोही दिन झापाको नेताहरूसँग भेट्ने बताइएको छ। यदि बालेन साँच्चै चुनावी मैदानमा उत्रिए भने झापा 5 को प्रतिस्पर्धा रोचक हुने अनुमान गरिएको छ। बालेन झापाबाट उठ्ने चर्चासँगै सामाजिक सञ्जालमा ओली आफ्नै गृह जिल्ला तेह्रथुमबाट उम्मेद्वार बन्ने हल्ला फैलिएको छ। तर एमाले नेताहरूले यसलाई गलत प्रचारको संज्ञा दिन्छन्। एमाले तेह्रथुमका अध्यक्ष शिव ढुङ्गानाका अनुसार अध्यक्ष ओली तेह्रथुमबाट उठ्ने कुनै तयारी वा चर्चा छैन। अध्यक्ष ओलीले झापा 5मै पहिला जस्तै शानदार जित हासिल गर्ने एमालेको दावी रहेको छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2064 सालको निर्वाचनमा भने माओवादी केन्द्रका नेतासँग हार बेहोरेका थिए। उता नेपाली काङ्ग्रेसको आधिकारिकताको विवाद उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशनले गगन कुमार थापाको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित गरेपछि काङ्ग्रेसको विवाद पार्टी हुँदै निर्वाचन आयोगसम्म पुगेको छ। 30 पुसमा विशेष महाधिवेशनबाट थापा नेतृत्वमा निर्वाचित भएपछि बिहिबार सो पक्ष निर्वाचन आयोगमा पुग्यो। तर शुक्रबार बिहानै शेरबहादुर देउवा काङ्ग्रेसले आयोगमा पुगेर आफूहरू नै आधिकारिक भएको दावी गर्यो। यी दुवै आधिकारिकताको विधिबारे निर्वाचन आयोग निरन्तर छलफलमा जुटेको छ। यही छलफलका लागि आयोगले 2 बजे गगन पक्षको केन्द्रीय समितिलाई छलफलका लागि बोलाएको छ। यता देउवा पक्षधर काङ्ग्रेस आयोग पछि आजै केन्द्रीय कार्यालयबाट पत्रकार सम्मेलन गर्दैछन्। निर्वाचन आयोगका कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेता कोइराला सहितको शीर्ष नेता पुगेका थिए। 2/3 केन्द्रीय सदस्य रहेको दावी गर्दै उनीहरूले आफूहरू आधिकारिक भएको दावी गरे। यसै विषयमा थप जानकारी दिन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पत्रकार सम्मेलनको आयोजना गरेका हुन्, जसको लागि शीर्ष नेता सानेपामा पुगेका छन्। यता आयोगले बोलाएको छलफलमा भाग लिन गगन पक्ष काङ्ग्रेस आयोग पुग्दैछ। 21 फागुनको निर्वाचनका लागि 6 माघमा उम्मेदवारीको मनोनयन दिन तोकिएको छ। त्यसैले ठूलो र प्रमुख दल काङ्ग्रेसमा देखिएको आधिकारिकताको विवाद टुङ्ग्याउन निर्वाचन आयोगलाई प्रष्ट ट्र्याकमा ल्याउन र निर्णय लिनुपर्ने दबाव बढेको छ। फास्ट ट्र्याकमा निर्वाचन आयोगले निर्णय लिँदा कस्तो निर्णय लिन्छ र त्यो मुद्दा कहाँ जान्छ त्यसको अन्यल काङ्ग्रेसमा छाइराखेको छ। उता नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ता जेनजीलाई निर्वाचनमा जिताउनुपर्छ भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रधानमन्त्री कार्की र विभिन्न मन्त्रीहरूले सार्वजनिक भाषणमा यस्ता खालको अभिव्यक्ति दिनु आपत्तिजनक रहेको नेता पुनको भनाइ थियो। उनले निर्वाचनमा राज्यको शक्ति र स्रोतको दुरुपयोग हुन नदिने कुरामा पनि निर्वाचन आयोगलाई ध्यान दिन सुझाव दिएको छ। शुक्रबार निर्वाचन आयोगको गरेको निर्वाचन आचार संहिता सम्बन्धी छलफलको कार्यक्रममा बोल्दै नेता पुनले निर्वाचन आचार संहिता अनुगमनका लागि भरपर्दो मेकानिजमको व्यवस्था गर्न पनि निर्वाचन आयोगलाई सुझाव दिएको छ। उनले पनि राज्य शक्ति, राज्यको स्रोत साधन दुरुपयोग नहोस्, यसैमा असाध्यै ध्यान जाओस्। निर्वाचन आयोगको हामी बाहिरबाट सुनिरहेका छौँ। प्रधानमन्त्री मन्त्रीज्यूहरूको यस्तालाई जिताउनु पर्दछ भनेर भनेको, यस्तालाई हराउनु पर्छ भनेर भनेको भाषण सुनिरहेका छौँ। यसमा कसरी हेर्नुहुन्छ? अहिले गैरदलीय सरकार छ, विभिन्न तहका सरकारहरू छन्, प्रदेश सरकार, स्थानीय सरकार, त्यसमा आचार संहिता राम्रोसँग राखिएको छ, तर यसको कार्यान्वयन हुन्छ कि हुँदैन, यसमा निर्वाचन आयोगको भरपर्दो मेकानिजम बनाउन पर्ने हुन्छ। अर्को सूचना प्रविधि क्षेत्रको अनुगमन कसरी हुन्छ, त्यसमा पनि निर्वाचन आयोगको ध्यान दिनुपर्ने हुन्छ। नेता पुनले पनि यस्तो दावी गरेका छन्। गोर्खामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू सवार रहेको गाडी तोडफोड गरिएको छ। भीमसेन थापा गाउँपालिका 3 कमलटारमा वडा अधिवेशन सहभागी हुन पुगेका रासपाका नेताहरूको गाडी तोडफोड भएको जनाइएको छ। तोडफोड भएको गाडीमा रासपा केन्द्रीय सदस्य प्रकाश चन्द्र परियार र धनेश थापा तथा पर्यटन विभाग प्रमुख प्रकाश लामिछाने सवार थिए। उनीहरू चढेको बागमती 025 च 7030 नम्बरको गाडी पार्किङ स्थलमा राखिएको अवस्थामा तोडफोड गरिएको केन्द्रीय सदस्य परियारले जानकारी दिए। घटनामा मानवीय क्षति नभएको तथा सबै नेता सुरक्षित रहेको नेता परियारले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। नेता परियारले सम्भावित राजनीतिक प्रपञ्च, षड्यन्त्र, प्रतिशोध तथा हुलजफतको आशंकासहित प्रहरीमा उजुरी दर्ता गरिसकेको जानकारी दिए। गाडी तोडफोडको कारणले कार्यक्रम केही ढिला भए पनि वडा अधिवेशन स्थगित नगरिएको रासपाले जनाएको छ। घटनाबारे प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। नेता परियारले सञ्जालमा कारको तस्बिर सेयर गर्दै लेखेका छन्, प्रिय साथीहरू, रासपा भीमसेन थापा गाउँपालिका वडा नम्बर 3 कमलटार वडा अधिवेशनको लागि पार्टीको तर्फबाट केन्द्रीय सदस्यद्वय प्रकाश चन्द्र परियार, धनेश थापा र पर्यटन।
विभाग प्रमुख सदस्य प्रकाश लामिछाने सहितको टोली हिजो 7 बजे कमलटार आइपुगेको थियो। हामी सवार मित्र धनेन्जीको बागमती प्रदेश 025 070 30 गाडी पार्किङ स्थलमै तोडफोड गरिएको घटनाबारे धेरैजना साथीहरूले चासो र चिन्ता विविध कोणबाट सुरक्षा खोजिरहनु भएको प्रति हार्दिक कृतज्ञता। हामीले सम्भावित राजनीतिक प्रपञ्च, षड्यन्त्र, प्रतिशोध तथा हुलजड्डको बहुकोण सहित प्रहरीमा उजुरी गरिसकेका छौँ। हामी सुरक्षित छौँ। हाम्रो कार्यक्रम केही ढिला भए पनि सफल बनाउन आयोजक साथीहरू कार्यक्रम स्थल पुगेर अन्तिम तयारी गरिरहनु भएको छ, उनले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका नेता पूर्ण बस्नेतले गगन थापा नेतृत्वको काङ्ग्रेस आधिकारिक काङ्ग्रेस हुने दावी गरेका छन्। देउवा र थापा नेतृत्वको काङ्ग्रेस बीच आधिकारिकताको दावी भइरहेको बेला बस्नेतले विशेष महाधिवेशनबाट निर्वाचित थापा नेतृत्वको काङ्ग्रेस आधिकारिक हुने बताएका छन्। बस्नेतले भनेका छन्, राजनीतिक दलमा लागे दलको लागि महाधिवेशन सर्वोच्च अङ्ग हो। यसले गरेको निर्णय नै अन्तिम हुन्छ। दलको पार्टी सदस्य सार्वभौम हुन्छन्। पार्टी सदस्यले नै नेता र नीति बनाउने भएकाले बहुमत पार्टी सदस्य सहभागी भएको गरिएको विशेष महाधिवेशनले नै मान्यता पाउने कुरा निश्चित छ। विशेष महाधिवेशनको 885 जना प्रतिनिधिले हस्ताक्षर फिर्ता लिएको सम्बन्धमा उनले त्यसको कुनै औचित्य नभएको बताए। उनी भन्छन्, विशेष महाधिवेशन सम्पन्न भएपछि प्रतिनिधिले हस्ताक्षर फिर्ता लिए पनि पार्टी नै परित्याग गरे पनि त्यसको कुनै अर्थ हुँदैन। आधिकारिकताको दावी गर्दै देउवा नेतृत्वको काङ्ग्रेस निर्वाचन आयोगमा पुगेको बारे धारणा राख्दै उनले गर्नुपर्ने काम नगरेर पछुतोमा परेपछि गर्नु नपर्ने काममा देउवा पक्ष लागेको उनको भनाइ छ। गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस रूपान्तरण सुदृढीकरण हुने अपेक्षा गर्दै निर्वाचन कार्य समितिलाई उनले बधाई समेत व्यक्त गरेका छन्। उता नेकपा एमाले आगामी निर्वाचनमा भयरहित वातावरणमा सम्पन्न हुनेमा आशंका रहेको जनाएको छ। शुक्रबार निर्वाचन आचार संहिता सम्बन्धी निर्वाचन आयोगले आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै एमाले सचिव डाक्टर राजन भट्टराईले सो भनाइ राखेका हुन्। उनले निर्वाचनलाई भयरहित ढङ्गले निष्पक्ष रूपमा सम्पन्न गर्नका लागि निर्वाचन आयोगले कस्तो तयारी गरेको छ भनी प्रश्न समेत गरे। उनले निर्वाचन आचार संहिता कार्यान्वयनका लागि अनुगमन प्रणालीलाई प्रभावकारी बनाउन पनि निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन्। सचिव भट्टराईले निर्वाचन आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयनमा नजाँदा विगतको निर्वाचन पनि सहज हुन नपुगेको समेत स्मरण गराएका छन्। उनले पनि निर्वाचन आचार संहिता कार्यान्वयनका लागि निर्वाचन आयोगको मोनिटरिङ सिस्टम के हो, त्यो आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयनमा लिएर जानका लागि मोनिटरिङ सिस्टम प्रभावकारी नहुँदा त्यो प्रभावकारी हुन सकेको छैन। निर्वाचन सहज बनेको छैन र विशेष गरी पैसाको जलखेल र अघि भने जस्तै मनी मसलको प्रयोग नियन्त्रण गर्ने कुरामा निर्वाचन आयोग कति तयार छ, यो एउटा पक्ष रह्यो भने अर्को यो निर्वाचनका लागि उम्मेद्वार ढुक्कका साथ जनतामा जान पाउने भएर भयरहित वातावरण कुनै प्रलोभनमा नपरी निष्पक्ष हुने कुरा अझै सुनिश्चित भइसकेको छैन भन्ने हाम्रो मान्यता रहेको छ। त्यसकारणले यो विश्वास दिलाउने कुरामा निर्वाचन आयोगले भूमिका के कस्तो रहेको छ? सचिव भट्टराईले निर्वाचनको प्रचार सम्बन्धी आचार संहितामा उल्लेख गरिएको व्यवस्था व्यावहारिक नरहेको तर्फ पनि निर्वाचन आयोगलाई सचेत गराएका छन्।